आज मिति 2082 साल चैत्र महिनाको 7 गते हामी बस्दै गरेको स्थान लेटाङ नगरपालिका वार्ड नम्बर 1 बगुवामा विगत 74 सालदेखि बगुवा पाटीखेत जोड्ने झोलङ्गे पुल निर्माण भनेर पटक पटक बजेट विनियोजन हुने तर सो सुनिश्चितता हुन नसकेर ठेक्का प्रक्रियामा नपर्ने कारणले हालसम्म 82 सालसम्म करिब आठौँ वर्षसम्म पनि यहाँ झोलङ्गे पुल निर्माण हुन नसकेकोले अब त्यो झोलङ्गे पुल निर्माण कार्य गर्नका लागि आज हाम्रो आम उपभोक्ता आम भेलाले एउटा चाहिँ बैठक बसेर हामीले जम्मा 3टा प्रस्तावहरूमाथि छलफल गरेर निर्णय पारित गरेका छौँ र उक्त प्रस्तावहरू म वाचन गर्ने यहाँहरूमाझ म अनुमति चाहन्छु, कृपया ध्यान दिएर सुन्नुहोला। प्रस्ताव नम्बर 1 मा उपभोक्ता समिति गठन सम्बन्धमा भनेर लेखिएको छ। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा यस लेटाङ नगरपालिका वार्ड नम्बर 1 बगुवा र वार्ड नम्बर 6 पाटीखेत जोड्ने चिसाङ खोलामा झोलङ्गे पुल निर्माण कार्य गर्न विभिन्न निकायमा बजेट विनियोजन माग गर्न समिति आवश्यक पर्ने भएकोले तपसिल बमोजिमको समिति गठन गर्ने भनी सर्वसहमतबाट निर्णय पारित गरियो भनेर लेखेको छु। यसमा जम्मा 9 सदस्यीय समिति हामीले गठन गरेका छौँ, जसमा अध्यक्ष हुनुहुन्छ श्री कुलबहादुर लिम्बू, यसै गरी सचिव श्री शान्तिराम लिम्बू, यसै गरी कोषाध्यक्ष श्री मनकुमारी मगर, यसै गरी सदस्य श्री निर्मल थापा मगर, यसै गरी सदस्य श्री सिर्जना लिम्बू नेम्बाङ, यसै गरी सदस्य श्री रितु राई, यसै गरी सदस्य श्री नन्दबहादुर लिम्बू, यसै गरी सदस्य श्री उर्मिला तामाङ राई र सदस्य श्री मनबहादुर लिम्बू गरी हामीले 9 जना सदस्य गठन गरेका छौँ। उहाँहरूलाई ताली अनुमोदन गरिदिन म अनुरोध गर्न चाहन्छु। यसै गरी प्रस्ताव नम्बर 2 मा सिफारिस माग सम्बन्धमा भनेर हामीले लेखेका थियौँ, जसमा छलफल गरेर प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा लेटाङ नगरपालिका वडा नम्बर 1 बगुवा र वडा नम्बर 6 पाटीखेत जोड्ने चिसाङ खोलामा झोलङ्गे पुल निर्माण कार्यका लागि आवश्यक प्रक्रिया बढाई बजेट विनियोजन गराउन सम्बन्धित निकायहरूमा सिफारिस गरिदिनु हुन लेटाङ नगरपालिका वार्ड नम्बर 1, वार्ड नम्बर 6, वडा नम्बर 7 र लेटाङ नगरपालिकाको कार्यालयमा निवेदन पेश गर्ने भनी सर्वसहमतबाट निर्णय पारित गरियो भनेर लेखिएको छ। र प्रस्ताव नम्बर 3 मा योजना माग सम्बन्धमा भनेर छ। प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा यस लेटाङ नगरपालिका वार्ड नम्बर 1 बगुवा र वार्ड नम्बर 6 पाटीखेत जोड्ने झोलङ्गे पुल निर्माण कार्य गर्न आवश्यक बजेट विनियोजन गराउन सहरी विकास परियोजना इटहरी तथा विभिन्न सम्बन्धित निकाय तथा मन्त्रालयहरूमा निवेदन पेश गर्ने भनी सर्वसहमतबाट निर्णय पारित गरियो भनेर लेखिएको छ। र अब विविधमा हामी छलफल गरेर आजको बैठकलाई आजको यो झोलङ्गे पुल सम्बन्धित बैठकलाई हामी विसर्जन गर्ने छौँ।